जित्ने त लक्ष्य नै हो होइन। अब कहिलेकाहीँ खेल हो भन्न सकिन्न। अब
हुन्छ।
न।
हामी पनि अब सक्दो कोसिस चाहिँ खेल्ने हो, सकेसम्म त अब सबै जित्ने नै भनेर हो खेल्ने।
भोलि अब उपाधि त जित्नुपर्ने नै होला, के के गर्नुहुन्छ, यहाँहरूको रणनीतिहरू के छ भोलिको लागि?
रणनीति भन्दा पनि अब खेल चाहिँ अर्को टिम पनि त्यो राम्रै हुनुहुन्छ।
न। दर्शकवृन्द नमस्कार, यति बेला हामीमा हुनुहुन्छ गण्डकी प्रदेशका खेलाडी विष्णु छेत्री हुनुहुन्छ। हामी उहाँसँग छोटै कुराकानी गर्नेछौँ। आज चाहिँ बागमती प्रदेश मेयर कपको यो फाइनल प्रवेश गर्नुभएको छ, मन्थली नगरपालिकालाई हराउँदै। थोरै कुराकानी गर्नेछौँ। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, कतिको उत्साहित हुनुहुन्छ, फाइनल प्रवेश गर्नुभएको छ, अब भोलि उपाधिको लागि खेल्दै हुनुहुन्छ?
फाइनल चाहिँ प्रवेश गरी एकदम खुसी लागिरहेछ।
न।
अब भोलि पनि गेम फाइनल छँदैछ, अब फाइनल पनि राम्रै टिमसँग हुन्छ। अब खेल खेलामा अब के हुन्छ,
कस्तो भयो आजको खेलको हामी थोरै कुरा गरौँ न। मन्थलीसँग खेल्नु भएको थियो, एक सेट त अब त्यसले पनि जित्यो नि त, कतै हारिन्छ कि जस्तो के भइरहेको थियो यहाँहरूलाई?
उहाँहरूको टिम पनि अब राम्रै हो।
न।
अब खेल्दै खेल्दै चाहिँ हामीले चाहिँ उहाँहरूलाई जितियो। त्यही
के के गर्नुहुन्छ, यहाँहरूको रणनीतिहरू के छ भोलिको लागि?
रणनीति भन्दा पनि अब खेल चाहिँ अर्को टिम पनि त्यो राम्रै हुनुहुन्छ।
न।
हामी पनि अब सक्दो कोसिस चाहिँ खेल्ने हो, सकेसम्म त अब सबै जित्ने नै भनेर हो खेल्ने। अब भोलि चाहिँ अब फाइनलमा चाहिँ उहाँहरूले एक सेट लिनुभयो, हामीले चाहिँ 3 सेट गरियो।
एक सेट चाहिँ कसरी गुमाउनु पुग्यो?
हाम्रो
टिम कम्बिनेसन अलिक कतै मिलेन कि के भयो, चल्न सकिएन कि भन्ने लाग्छ के छ?
त्यही हो, हाम्रो अलिकति कम्बिनेसन चाहिँ मिलेन, अब त्यही कारणले चाहिँ उहाँले एक सेट चाहिँ लिनुभयो। पछि चाहिँ हामी फेरि चाहिँ मिहिनेत साथ खेलेको कारणले चाहिँ फेरि चाहिँ पछि फेरि चाहिँ हामीले भोलि चाहिँ अब खेल्ने नै बताउला के हुन्छ त्यो खेल।
अब धेरै खेलाडीहरू अब विदेश पनि गइरहेका छन्। अब यहाँहरूकै टिमको अब रवि केसीको कुरा गरौँ न थोरै, उहाँ पनि अब विदेश जानु भएको छ। अब यसरी अब एउटा टिमको खम्बा नै भनिन्छ नि त्यस्तो खेलाडीहरू बाहिर जाँदा कतिको असर पर्दो रहेछ, के लाग्छ अब?
हजुर, रवि केसी दाई चाहिँ अब नहुँदा चाहिँ अब गण्डकीलाई चाहिँ एकदम जे होस् घाटै छ।
न।
दाई एउटा दाई जस्तो ओपन प्लेयर चाहिँ अब कमै छ गण्डकी प्रदेशमा।
राष्ट्रिय टिमको अब सबैभन्दा मनपर्ने खेलाडी कुन मनपर्छ यहाँलाई, थोरै कुरा गरौँ न त,
मलाई चाहिँ राष्ट्रिय टिमको चाहिँ रबिन चन्द,
के मनपर्छ उहाँको हजुरलाई?
उहाँको स्पाइक सबै कुरा मनपर्छ मलाई चाहिँ।
अब दुई तिनजना खेलाडीको म नाम लिन्छु, यहाँले चाहिँ थोरै दुई लाइनमा भन्नुपर्ने हुन्छ है। ल, इम राणालाई अब के भन्नुहुन्छ उहाँलाई थोरै?
इमराना दाई चाहिँ अब नेपालको चाहिँ एकदम राम्रो सेटर हुनुहुन्छ,
कसरी चिन्नुहुन्छ भन्नु?
न।
त्यही हो। उहाँले दाइले चाहिँ राम्रो खेलाउनुहुन्थ्यो, अब अहिले चाहिँ सन्यास लिनुभयो।
अब यहाँहरूको टिमकै अब हिमाल सुनारीको कुरा गरौँ न थोरै। अब
हिमाल सुनारी दाई चाहिँ अब जे होस् क्विकमा चाहिँ अब नेपालकै अब खतरा हुनुहुन्छ, उहाँको जस्तो फास्ट क्विक चाहिँ अब कमै हुनुहुन्छ नेपालमा चाहिँ।
यहाँको उद्देश्य के छ, नेपालमै बसेर भलिबल नै खेल्ने छ या के छ बताइदिनु न दर्शकहरूले, नयाँ नयाँ जोडिनु भएको छ मिडिया।
अब भलिबल खेल्न चाहिँ नेपालमा चाहिँ बसिन्न होइन, केही समयको लागि चाहिँ अब खेलिन्छ होला, त्यस पछाडि विदेशै जानुपर्छ।
न।
अब खेलेर पनि खासै केही छैन त्यस्तो।
किन भविष्य चाहिँ किन देखेन भयो? चाहिँ राज्यले लगानी गरेन कि अथवा चाहिँ खेलाडीलाई अलिकति
अब त्यही हो, अब नेपालमा खेल्दा चाहिँ अब खासै अहिलेसम्म खेलियो लगभग 2-3 वर्ष खेलिसकियो, अहिलेसम्मको उपलब्धि चाहिँ खासै केही भएन। अब गर्न पनि सकिएन होला, अब गर्न त आफ्नो ठाउँबाट। अब यस नेपालको राष्ट्रिय प्लेयरलाई पनि खासै त्यस्तो छैन नि त, त्यस कारणले नै विदेश चाहिँ जानैपर्छ। पछि चाहिँ अब हात खुट्टा केही अब इन्जोर भयो भने चाहिँ अब छैन नि त नेपालमा खासै त्यस्तो, त्यस कारणले विदेश चाहिँ जानैपर्छ।
अहिले त घरेलु टुर्नामेन्ट हेर्ने भने जस्तै अहिले ललितपुर महानगरपालिका मेयर कप चलिरहेको छ होइन, जस्तै यस्ता घरेलु टुर्नामेन्ट हुँदै गर्दा चाहिँ खेलाडी उत्पादनमा के सहयोग गर्छ, के योगदान हुन्छ जस्तो लाग्छ तपाईँ त खेलाडी नै हुनुहुन्छ,
यस्तो गेमहरू चाहिँ अब धेरै भयो भने चाहिँ अब नयाँले पनि चान्स पाउने र अब खेलको पनि विकास चाहिँ अब बढ्दै जाने, अब नयाँ नयाँ खेलाडीहरू पनि उत्पादन हुन्छ, अब त्यही नै हो।
दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकको लागि चाहिँ मलाई अब सपोर्ट माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
यहाँले चाहिँ अब भलिबलमा सुरु चाहिँ अब कति वर्ष हो भलिबलमा सुरु गरेको, यहाँको थोरै इतिहासतिर पनि जाउँ त, अब धेरै दर्शकहरूले पनि हेर्नुहुन्छ होला।
म चाहिँ अब 16-17बाट खेलेँ, अहिले चाहिँ म 23 वर्षको लाग्छु।
न।
अब त्यही हो, 5-6 वर्ष भयो।
घर परिवारबाट कतिको साथ सहयोग हौसला मिल्छ तपाईँलाई चाहिँ भलिबल खेल्नुपर्छ भनेर चाहिँ?
घर परिवारबाट मिल्छ साथ सपोर्ट चाहिँ मिलेकै छ, अहिलेसम्म चाहिँ मिलिरहेको छ।
घरमा महिनाको घरमा कतिचोटि घरमा बस्नुहुन्छ अथवा चाहिँ कतिपटक चाहिँ गेममा खेल्न हिँड्नुहुन्छ, के हुन्छ फ्यामिली टाइमिङ चाहिँ कसरी मिलाउनुहुन्छ, के गर्छ, घरको काम पनि गर्नुपर्ने होला?
घर चाहिँ अब पर्वततिर, म चाहिँ बसाइ चाहिँ मेरो पोखरा छ। अब पोखरातिर चाहिँ अब गेम चाहिँ धेरै जसै खेलिन्छ, लगभग महिनामा चाहिँ लगभग भइयो भने चाहिँ 5-7 दिन भइहाल्ला, नत्र भने कन्टिन्यू चाहिँ गेममै भन्छ।
जस घर परिवारबाट एकदमै हौसला साथ सबै सहयोग चाहिँ छ तपाईँलाई चाहिँ।
एकदमै छ।
अब 3-4 वर्ष भलिबलमा बिताउनु भयो होइन, यो समय कतै खेर गएको जस्तो महसुस हुँदैन? अरूको जस्तै विदेशी नै पर्ने हो भने भलिबल नै किन खेलु भन्ने जस्तो त्यही केही हुँदैन त्यसो?
अब त्यो चाहिँ हुँदैन, किनभने अब ठाउँ चिनियो, अलिअलि नाम पनि कमाइयो, त्यही हो। अब ठाउँहरू चिन्ने, आफूभन्दा सिनियर दाइहरू यता साथीभाइ कमाइन्छ, त्यही भए नि अब पैसा पनि ठिक कमाउनु पर्छ, यो पनि जस एउटा ऊ चाहिँ भइरहेको।
अब यहाँले धेरै गेमहरू खेलिसक्नु भएको छ। अब एउटा थोरै अब मेरै कारणले एउटा गेम हारेको भन्ने जस्तो कुनै केही त्यस्तो क्षण छ यहाँको सम्झना लायक केही यहाँको भलिबल करियरमा?
त्यस्तो चाहिँ छैन जस्तो। दर्शकहरू साथ सपोर्ट चाहिँ गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ललितपुरबाट खेले पनि भोलिको उपाधि चाहिँ जित्नुहुन्छ।
अब खेलले नै बताउला त्यो चाहिँ अब के हुन्छ हेरौँ।
यति बेला हामी माझ हुनुहुन्छ आयोजक टिम ललितपुरका कोच सुरज भुजेल हुनुहुन्छ हामीसँग। आज उहाँको टिमले के थियो मन्थली नगरपालिकालाई हराउँदै फाइनल प्रवेश गरेको छ, भोलि उपाधिको लागि खेल्न गइरहेको छ। के छ तयारी, थोरै हामी कुरा गर्नेछौँ कोचसँग। सर स्वागत छ यहाँलाई।
ए नमस्ते,
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
आजको गेम के भयो थोरै कुरा गरौँ न। सोचे अनुरूपको यहाँहरूले खेल्न सक्नुभयो या भएन, के छ?
आज अलिकति एक दुईजना खेलाडी नचलेको अवस्था थियो, सोचेको जस्तो चाहिँ आज हामी खेल्न सकेनौँ जस्तो लाग्छ। जित्ने त लक्ष्य नै हो होइन, अब कहिलेकाहीँ खेल हो भन्न सकिन्न। अब जस्तै आज हाम्रो एक दुईजना खेलाडी नचलेको अवस्था पनि आज जित हात पार्न त सफल भयौँ। अब यही कन्डिसनले खेल्ने हो भने चाहिँ हामीलाई गाह्रो छ कि जस्तो लाग्छ, किन महानकाल टिम पनि निकै नै राम्रो टिम हुनुहुन्छ र पूर्व र सुदूरपश्चिम टिम मिलेर आउनु भएको छ। अब टिम खेल हो भन्न सकिन्न जस्तो।
कुन कुन खेलाडी नचलेको अवस्था थियो थोरै बताइदिनु न त।
अब आज भन्नु नै पर्दाखेरि विष्णु आज अलिकति खेल्नै अप्ठ्यारो लाग्यो भन्ने जस्तो कुराहरू गर्नुभएको थियो उहाँले। उहाँलाई अलिकति चाहिँ आफैलाई पनि एउटा रिफ्रेसमेन्ट हुनुपर्ने हो कि जस्तो अनुभूति गर्नुभएको छ उहाँ आफै।
अब नेपालकै चर्चित खेलाडी नै भनौँ न हिमाल सुनारीलाई त अब उहाँ हुँदा चाहिँ कतिको अब यहाँको टिममा प्रभाव परिरहेको छ, के भन्नुहुन्छ यस्तो?
हजुर, अब हाम्रो लागि त राम्रै नै हो आयोजक टिम। अब हाम्रोबाट खेल्नुभएछ, हामीलाई प्लस पोइन्ट हो यसको लागि चाहिँ, किन भन्दा अब नेपालमा निकै नै राम्रो चलेका क्विकर हुनुहुन्छ दुवैजना होइन। अब अपोनेन्टलाई केही हदसम्म त फरक पार्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अब भोलिको खेल हो, हेरौँ के हुन्छ।
अब यहाँको टिममा कुन कुन खेलाडी छन् थोरै कुरा गरौँ न। खेलाडीहरू कहाँ कहाँका समावेश गर्नुभएको छ, के छ टिम,
अब हाम्रो 7जना त गण्डकी प्रदेशबाट नै हुनुहुन्छ।
को को छन्, नाम याद छ भने भनिदिनु न गण्डकी।
अब गण्डकी प्रदेशबाट हाम्रो अहिले क्याप्टेन दिवस आले मगर हुनुहुन्छ, दिपक दाई हुनुहुन्छ, त्यसै गरी एम छेत्री, विष्णु, सन्तोष, अशोक, उहाँहरू नै हिमाल उहाँहरू हुनुहुन्छ। अब 5जना खेलाडी भाइहरू चाहिँ यही जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमै ट्रेनिङ गर्नुभएको भाइहरू हुनुहुन्छ।
यहाँहरूले नै तालिम दिएका खेलाडीहरू थिए अझै।
हजुर हजुर हजुर, यही
के छ भोलिको लागि अब कसरी खेल्नुहुन्छ, के छ यहाँको योजनाहरू?
योजना भनेको खेल योजना अब भोलि नै बन्छ कि जस्तो लाग्छ मलाई। तर अलिकति हाम्रो आज रिसिभ नपुगेको जस्तो लाग्छ मलाई चाहिँ। रिसिभ र ओपन स्पाइकर चाहिँ अलिकति कमजोर नै देखेको आजको अवस्थामा हेर्नुपर्दा।
अब आजको खेलेर थोरै कतै हारिन्छ कि भन्ने अब डर त लागिरहेको छैन? चिरन खड्काको टिम पनि एकदमै मजबुत छ, यहाँलाई थाहा नै छ होला।
राम्रो हुनुहुन्छ, मैले अघि भनिसकेको छु, फाइनल खेल्ने टिम हो, निकै नै राम्रो नै बलियो हुनुहुन्छ दुवैजना। हामी राम्रो नै छौँ जस्तो लाग्छ। अब हार्ने भन्ने चाहिँ सोचेको छैन, पक्कै पनि छैन त्यो सोचाइ नि।
छैन छैन।
अब जित हात पार्छौँ कि जस्तो त मलाई लाग्छ।
यहाँहरू त आयोजक पनि हुनुहुन्छ, यो खासमा यो बागमती प्रदेश यो मेयर कपको खास उद्देश्य के हो बताइदिनु न।
मैले योभन्दा अघि पनि भनिसकेको थिएँ है। यो चाहिँ नि अब खुल्ला नेपालको जति पनि खेलाडीहरू हुनुहुन्छ यहाँ आएर समावेश भएर बागमती प्रदेशभित्रका नगरपालिकाबाट खेल्न पाउनुहुनेछ उहाँहरूले। अब पुराना खेलाडी तथा नयाँ आउँदो खेलाडीहरू पनि हुनुहुन्छ। नयाँ आउँदो खेलाडीको लागि चाहिँ प्लस पोइन्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि आउँदै गर्दै हुनुहुन्छ, सिनियर खेलाडीको खेल पनि हेर्न पाउनुहुन्छ, केही सिक्न पाउनुहुन्छ। दुवै खेलाडीको लागि चाहिँ राम्रो अवसर।
अब गण्डकी प्रदेशका खेलाडीहरू यहाँहरूले बोलाउँदा सहजै आउनुहुन्छ, के छ अवस्था?
अब खेलाडी मलाई जहाँसम्म लाग्छ सहज नै आउनुहुन्छ, किन भन्दा पहिल्यैदेखि अब चिन परिचित हामी छौँ होइन। अब गण्डकी प्रदेशमा सबैजना अब आदरणीय रमेश दाई कोच हुनुहुन्छ, उहाँ राजन दाईहरू सबैजना चिनजान हुनुहुन्छ, सहजै आउनु भएको जस्तो लाग्छ।
अब राजन दर्लामीले नै यहाँसम्म टिम ल्याउनु भएको भन्ने कुरा गर्नुभएको थियो, के भन्नुहुन्छ उहाँलाई? राजन किन आउनु भएन, के थियो?
फर्स्ट अफ अल त दाईलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। दाई नै आउने कुरा भएको थियो, अब उहाँको पारिवारिक अलिकति समस्याका कारण चाहिँ अन्तिम समयमा आउन सक्नु भएन।
उहाँ आएको भए यो टिमको अवस्थामा चाहिँ के हुन्थ्यो होला, थोरै अनुमान गर्नु न।
उहाँ आउनु भएको भए जुन क्याप्टेन्सिटी, उहाँको जुन लिडरसिप छ, उहाँको लिडरसिपले गर्दाखेरि नै यो गण्डकी प्रदेश अहिले पछिल्लो समयमा धेरै राम्रो भएर आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
न।
अझै पनि खेलाडी अनुशासन भई आफ्नो एउटा प्रदर्शन जति आफ्नो क्षमता हो त्यो देखाउनु हुन्थ्यो कि जस्तो लाग्छ।
अब नेपालमा धेरै टिमहरू पनि छन्, भलिबलका धेरै टिम छन्। अब गण्डकीको टिमको थोरै कुरा गर्दा अब कस्तो रूपले लिनुहुन्छ गण्डकीको टिमलाई यहाँको नजरमा?
गण्डकी अब अहिले त के भन्नु, मैले है वर्णन गरेर पनि सक्दिनँ जस्तो लाग्छ। अहिले पब्लिक टिममा अथवा विभागीय जुन टिमहरू हुनुहुन्छ उहाँहरूलाई प्रतिस्पर्धा गर्दै जित हात पनि हात पारिसक्नु भएको छ। निकै नै राम्रो टिमहरू हुनुहुन्छ र जुन गण्डकी प्रदेशमा अहिले आउँदो नयाँ खेलाडी भाइहरू हुनुहुन्छ उहाँहरू पनि धेरै राम्रो हुनुहुन्छ।
अब अरू टिमभन्दा अब गण्डकीले धेरै साथ सपोर्ट पाउने यहाँलाई थाहा नै छ। यहाँ पनि यहाँहरूले खेलाडी ल्याउनु भएको छ, यहाँहरूले पनि साथ सपोर्ट पाउनु भयो नि दर्शकहरूको होइन अझै?
पाउनुहुन्छ, अवश्य पनि पाउनुहुन्छ। खेलाडी दर्शकले त त्यही भलिबल खेलाडी हेर्न आउनु हुने हो, हिमाल सुनारी हेर्न आउने हो, त्यो विवशाले हेर्न आउनु हो, उहाँले माया साथ सपोर्ट सधैँ गरिरहनुहुन्छ जस्तो लाग्छ। सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ यस प्रशिक्षक जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमा भइरहेको यस बागमती प्रदेश अन्तरपालिका भलिबल प्रतियोगितामा सम्पूर्णलाई आइदिनु हुन र खेलको मनोरञ्जन लिनुहुन अनुरोध गर्दछु।
न। हस्, यहाँहरूलाई पनि जितको अग्रिम शुभकामना छ।
हस्, thank you so much.